नमस्कार आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कोरोना भाइरस सङ्क्रमणबाट अहिले विश्व नै अत्यन्त त्रसित अवस्थामा छ। यति बेला विश्व स्तरको तथ्याङ्कलाई हेर्दाखेरि 4,71,417 जना मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन् र 21,295 जनाको यो महामारीबाट मृत्यु भइसकेको छ। 1,14,642 जनाहरू उपचारपछि घर फर्किनु भएको छ। हाम्रो नेपालमा पनि अहिलेसम्म 3 जनालाई पोजिटिभ देखिएको छ। 1 जना उपचारबाट घर फर्किनु भएको छ भने 2 जना उपचारको क्रममा हुनुहुन्छ। सुरक्षित हुने तरिका, यसको औषधि अहिलेसम्म पत्ता लागेको छैन र यसको औषधि भनेको स्वयं क्वारेन्टाइनमा बस्नु, स्वयं स्वनियममा बस्नु, कुनै पनि व्यक्तिसँग 1.5 मिटरको दूरीमा मात्रै बोलचाल अथवा सम्पर्कमा मास्क लगाएर रहनु, सुरक्षित रहनु, भिडभाडमा नजानु र अति आवश्यक परेको अवस्थामा मात्रै सुरक्षित तरिकाले अगाडि बढ्नु नै यसको मुख्य औषधि हो। त्यसो भएको हुनाले यसलाई पहिलो काम भनेको हामी सुरक्षित रहने काममा लाग्नका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। यदि आफ्नो टोल माहौल समाजमा शङ्कास्पद खालको ज्वरो आयो भने बुटवल उपमहानगरपालिका अन्तर्गतका स्वास्थ्य चौकीहरूमा ज्वरो क्लिनिक सञ्चालनमै राखिएको छ। ती स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्रमा गई स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै प्रादेशिक अस्पतालको ज्वरो क्लिनिकमा सम्पर्कमा जाने। प्रादेशिक अस्पतालको ज्वरो क्लिनिकले को स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै कोरोना विशेष अस्पताल धागो कारखानामा जाने र त्यहाँ धागो कारखानामा यो विशेष अस्पतालका लागि रेखदेख गर्न, त्यसको चाहिँ व्यवस्थापन गर्नका निम्ति खटिनुभएका डाक्टर सुदर्शन थापाको फोन नम्बर 9851059878मा सम्पर्क गरेर स्वास्थ्य सल्लाह लिएर त्यहाँसम्म जानका निम्ति अनुरोध गरिन्छ भने अन्य सबैका लागि प्रादेशिक अस्पताल र विशेष अस्थायी कोरोना अस्पताल धागो कारखानामा कस्तो अवस्था छ भन्ने बारेमा त्यसको सूचना दिनका लागि डाक्टर विष्ट र उहाँको सूचनालाई मात्रै आधिकारिक सूचना मान्ने, उहाँको फोन नम्बर हो 9845290252। लकडाउनको अवस्थाका कारणले हाम्रो दैनिक जीवनमा अत्यन्त अप्ठ्यारो परेको छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। तर यो लकडाउन नै अहिले हामी सुरक्षित हुने, हाम्रो स्वास्थ्यलाई सुरक्षित राख्ने योभन्दा अर्को अस्त्र हामीसँग छैन। त्यसो भएको हुनाले नेपाल सरकारले अगाडि बढाएको लकडाउनको यो पद्धतिबाट आफूलाई घरभित्रै सुरक्षित रहनका लागि अनुरोध गरिन्छ भने आवश्यक पर्यो, अति नै आवश्यक पर्यो, औषधि मूल्य लिनका निम्ति जानु पर्यो, हाम्रा सामाजिक संस्कार अनुसारका मृत्यु आदि इत्यादि अवस्थामा पारिवारिक भेटघाटमा जानु पर्यो, यस्तो जानै पर्ने अवस्थामा नजिकको सुरक्षाकर्मीको स्वीकृति लिएर मात्रै बाहिर यात्रा गरिदिनु हुन र आफू र हाम्रो सबै समाजको स्वास्थ्यलाई ख्याल गरिदिनु हुन र सबै नागरिक सचेत बनिदिनु हुन अनुरोध गर्न चाहन्छु र यो नियमलाई सबैले पालन गर्न हुन अनुरोध गर्दछु। लकडाउनबाट पर्ने समस्याका कारणले हरियो तरकारी जन्य व्यवस्थापनका लागि बुटवल उपमहानगरपालिकाका मुख्य सहरी वार्डहरूमा र गाउँ क्षेत्रमा निम्न अनुसार व्यवस्था गरिएको पनि जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 1-2 लाइन्स आँखा अस्पताल अगाडिको प्रतीक्षालय, वार्ड नम्बर 3 गोलपार्क अगाडिको खुला ठाउँ, वार्ड नम्बर 4 जेसिस चोक र दुर्गा मन्दिर, वार्ड नम्बर 5 नपा कार्यालय अगाडिको चौपारी, वार्ड नम्बर 6 ट्राफिक चोकको पूर्व पश्चिमको क्षेत्र, वार्ड नम्बर 7 सोमबारे हाट बजार र वार्ड नम्बर 8 र 9 मिलन चोकको वारिपारीको खुला क्षेत्र र वार्ड नम्बर 10 चौरा, वार्ड नम्बर 11 वाणिज्य क्याम्पस र पारीबुद्ध नगरको विद्यालयको परिसर र वार्ड नम्बर 12 देखि 19 का विभिन्न खुला चोकहरूमा म आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो हरियो तरकारी, सागसब्जीहरू साइकल, टोकरी, ठेलामा राखेर त्यहाँ 10-10 मिटरको कम्तीमा दूरी कायम गरी आफ्नो उत्पादनलाई उपभोक्ताको बिचमा पुर्याउने, यी क्षेत्र बाहेकमा अन्यत्र भिडभाड नगर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। यी तरकारी जन्य वस्तुहरू किन्दाखेरि पनि कम्तीमा 2-2 मिटरको फरकमा व्यक्तिहरू उभिने, तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जो जो तरकारी लिन जानुहुन्छ एकदम 2 मिटरको फरक पारेर त्यो फरक फरकमा आलो पालो गरेर तरकारी लिने व्यवस्था गर्नका लागि र सबै तरकारी व्यवसायीहरू, होलसेल व्यवसायीहरू, खुद्रा व्यवसायीहरू, किसान, तरकारी उत्पादक किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अवस्था लम्बिन पनि सक्दछ। यो हाम्रै स्वास्थ्यका लागि हो, हाम्रै सुरक्षाका लागि हो, सिङ्गो राष्ट्र बचाउनका लागि हो, आम नागरिकलाई बचाउनका लागि हो। त्यसो भएर भविष्यमा खाद्यान्न सङ्कट, भोकमरी आउन सक्ने समस्यालाई समेत ख्याल गरी सबै वडाध्यक्षज्यूहरूले वडा समिति र टोल संस्थाको सहयोगमा विभिन्न परिवार तथ्याङ्क तयार पार्नुहुनेछ। यो कुरा नगरपालिकाका सबै वडाध्यक्षज्यूहरूलाई सूचना अगाडि नै पुगिसकेको बेहोरा पनि जानकारी गर्न चाहन्छु र त्यो काममा टोल संस्थाका सभापतिज्यूहरूले अत्यन्त विपन्न परिवारको तथ्याङ्क व्यवस्थित गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। आवश्यक खाद्य वस्तु आफ्नो भण्डारमा भण्डारण र सुरक्षित राख्ने गरी व्यावसायिक सङ्घ संस्थाहरूका वस्तुगत समितिहरू मार्फत व्यावसायिक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, नेपाल उद्योग व्यापार सङ्गठनका अध्यक्ष र पदाधिकारी साथीहरूले आफ्ना आफ्ना वस्तुगत व्यवसायी साथीहरू मार्फत ती खाद्यान्न भविष्यमा आउन सक्ने कुनै पनि सङ्कट टार्नका निम्ति बुटवलमा रहेका सबै गोदामहरूमा खाद्य वस्तुलाई आफ्नै ठाउँमा भण्डारमा राख्ने र भोलि त्यो अवस्था आएका बखत संस्थाका प्रमुखहरू, व्यावसायिक संस्थाका प्रमुखहरू अनि प्रदेश सरकार, सङ्घीय सरकारका प्रतिनिधि, बुटवल उपमहानगरपालिका र व्यावसायिक संस्था सबै पत्रकारहरू सहितको टोलीले त्यसको समेत पछि पर्न सक्ने सम्भावनालाई ख्याल गरेर त्यो व्यवस्थापनका निम्ति तयारीमा रहन र सबैले यो कामका लागि तयारी हुनका निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो विषम परिस्थितिमा सबै तह र तबका सरकारी, गैर सरकारी सबै टोलवासीहरूले आपसी समस्या, खास गरी टोल टोलमा बस्नुहोस्, टोल टोलमा कसलाई के समस्या पर्न गयो, कसकामा के समस्या सिर्जना भयो, त्यही नजिक अलिकति दूरी कायम गरेर आफ्नो स्थानीय ठाउँबाट नै समस्या समाधान गर्ने। यो रोग द्रुत गतिले सर्ने भएको हुनाले एउटा टोललाई नै लकअप गर्नुपर्ने, टोलभन्दा बाहिरकालाई टोलमा आवागमनमा समेत रोक्नुपर्ने अवस्था छ। त्यस कारणले लकडाउन आवश्यक भएको हो। यसरी टोलबाट नै समस्या समाधानका निम्ति पनि पहल गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसका साथै यो रोग हाम्रो नेपालमा छैन, यो आउने बाटो भनेकै विदेशबाट हो र विदेशबाट आएका परिवारका सदस्यहरूलाई आफ्नो घरमा अनुकूलता हुँदासम्म अलगै कोठा, अलगै वस्तुहरू प्रयोग गर्न दिने र कम्तीमा 14 दिन उहाँ क्वारेन्टाइनमा बस्ने। हाम्रो सामाजिक संस्कार अनुसार जसरी हामी 14-15 दिन बार्ने भन्छौँ, त्यो बार्ने कामको ठिक्क पालना यति बेला गर्नुपर्ने अवस्था देखिएको छ। त्यसरी सुरक्षित अवस्थामा रहनका निम्ति अनुरोध गर्दछु र यदि त्यस्तो वातावरण छैन, समस्या परेको छ र क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ भने सम्बन्धित वडाका टोल संस्था मार्फत वडा समितिमा वडाध्यक्षज्यू र वडा समितिका कर्मचारी प्रमुख सचिवज्यूलाई यो सूचना गरेर त्यसको आवश्यक बन्दोबस्तका लागि बुटवल उपमहानगरपालिकाको का सार्वजनिक भवनहरूलाई व्यवस्थापन गरिनेछ र उहाँहरूको क्वारेन्टाइनको व्यवस्था समेत मिलाइने कुरा पनि जानकारी गराउन चाहन्छु। आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बुद्धावलीले कहिल्यै पनि मानव सभ्यता रक्षाका निम्ति यहाँका नागरिकले ठुलो योगदान गर्नुभएको छ। यति बेला यो महामारीले हामीलाई कुनै पनि बेला हामी सचेत, सुरक्षित र स्वनियम पालना नगर्दाखेरि कुनै पनि बेला हामी ठुलो भयङ्कर आपतमा पर्न सक्ने नजिकको सम्भावनालाई, नजिकको खतरालाई मध्यनजर गरेर सबै सबै मिलौँ र सबै यो काममा सक्रिय हौँ। विशेष गरी जति सानो एकाइमा सक्रिय भयो त्यति यसलाई सौर्याउन र यो महामारी कोरोना भाइरसका विरुद्धमा लडेर सफलता र विजय हासिल गर्न सकिन्छ। यो विजय हासिल गर्न बुटवलले पक्कै सक्नेछ र हामी मुख्य केन्द्र भागमा भएको हुनाले यो प्रदेश र आवागमन गर्ने विभिन्न ठाउँका सरकारी निकायलाई समेत समन्वय गर्ने काममा बुटवल उपमहानगरपालिकाका सबै सामाजिक व्यक्तित्वहरूको भूमिकालाई अति राम्रो ढङ्गले भूमिका अदा गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हार्दिक अपिल आह्वान गर्न चाहन्छु। धन्यवाद।